बढ्दो जनघनत्वका साथै धुलो, धुवाँ र ध्वनि प्रदूषणले उकुसमुकुस उपत्यकाका ठाउँ ठाउँमा प्राकृतिक वातावरणको शान्त पार्क भइदिए हुन्थ्यो भन्ने कामना कसलाई पो नहोला। तर काठमाडौँमा यस्ता पार्कहरूको संख्या एकदमै न्यून छ। यति मात्र होइन, भएका पार्कको पनि उचित व्यवस्थापन र संरक्षण हुन सकेको छैन। उपत्यकाका मानिसको दिनचर्या एकदमै व्यस्त छ। त्यसैले बेलाबखत शान्त र स्वच्छ ठाउँमा घुमफिर गर्न पाए उपत्यकावासीको शारीरिक तथा मानसिक तनाव कम गर्न थोरै भए पनि सघाउ पुग्थ्यो। तर स्थिति यस्तो छ कि अगाउन्जेल स्वच्छ हावा खान पनि चक्रपथ काट्नै पर्छ।
खुल्ला ठाउँहरूमा पार्क बनाउने हामी मात्रै होइन कि सरकारको पनि चाहिँ नीति अहिले चाहिँ त्यही छ। यति हुँदाहुँदै पनि महानगरपालिकामा भित्र भनौँ न, हामी बाहिर अब हामी जान सक्दैनौँ, महानगरपालिकाभित्र रहेका खाली ठाउँहरूमा पहिचान गरेर अब चाहिँ अबको पोहोरको बजेटमा पनि हामीले ठुलो योजनाहरू सकेसम्म पार्कका योजनाहरू मात्रै हामी वडाबाट आओस् र खाली ठाउँहरूमा पार्क बनोस् र त्यहाँको स्थानीय मान्छेले त्यसलाई चाहिँ सदुपयोग गर्न सकोस् र अप्ठ्यारो परेको बेलामा त्यहाँ चाहिँ एउटा चाहिँ बसाइको ठाउँ पनि होस् भन्ने चाहिँ हाम्रो त महानगरपालिकाको नीति नै छ अहिले।
यसो त काठमाडौँमा केही पार्क नभएका होइनन्, तर कम संख्यामा भएका पार्क पनि नाम मात्रैका पार्क छन्। निश्चित रकम तिरेर गएका सर्वसाधारण सन्तुष्ट भएर फर्कँदैनन्।
22 धारा पार्कको चाहिँ अलिकता टिकट लिए पनि होइन, राम्रो व्यवस्थापन गरे छैन होइन, यसलाई सुधार गर्नु पर्यो भन्ने लाग्छ मलाई। धाराहरूमा सबमा पानी आउँथ्यो, अहिले पानी सानी आउँदैन, फोहोर मैला छ।
सार्वजनिक जग्गा संरक्षण कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकामा 888वटा खुल्ला स्थान पहिचान गरेको छ, तर यस अनुरूप पार्क बनाइएको छैन। अहिले काठमाडौँमा 15, ललितपुरमा 4 र भक्तपुरमा एउटा पार्क छ, जुन काठमाडौँ उपत्यकाको जनसङ्ख्याको अनुपातमा एकदमै थोरै हो। त्यसमा पनि अपवादका केही पार्क बाहेक अधिकांश पार्कको अवस्था नाजुक छ। भूकम्पले क्षति भएका पार्कहरूको पुनर्निर्माण हुन सकेको छैन। न शौचालयको व्यवस्था छ, न खानेपानीको। तसर्थ नयाँ पार्क नबनेको अवस्थामा पुरानै पार्कको व्यवस्थापन र संरक्षणतर्फ सम्बन्धित निकायको ध्यान पुगे सर्वसाधारणलाई केही राहत हुन्थ्यो कि। मानिसलाई बेलाबखत घुमफिर र मनोरञ्जनको आवश्यकता पर्छ। त्यसका लागि सार्वजनिक पार्कहरू उपयुक्त हुन सक्छन्। काठमाडौँमा यस्ता पार्कहरूको संख्या अत्यन्त न्यून छ र भएका पार्कहरूको पनि उचित संरक्षण र व्यवस्थापन गर्न सकिएको छैन। सम्बन्धित निकायको यसतर्फ ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।